नमस्कार सम्पूर्ण दर्शकवृन्द, म ज्योतिषी सन्देश काफ्ले। आज हामी विक्रम संवत् 2083 साल वैशाख महिनाको तेस्रो हप्ता अर्थात् वैशाख 20 गते आइतबारदेखि वैशाख 26 गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। यो हप्ताको ग्रह गोचर के कस्तो रहनेछ, कुन राशिका लागि यो साता शुभ साबित हुनेछ, कुन राशिका लागि केही सावधानी अपनाउनु पर्ने देखिन्छ, यी सम्पूर्ण विषयमा आज हामी यस भिडियोमा विस्तृत चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि हामी अन्त्यमा यो हप्तालाई अझ फलदायी बनाउने केही ज्योतिषीय विशेष उपायहरूको बारेमा पनि चर्चा गर्ने नै छौँ। यस भिडियोमा आज हामी ज्योतिषीय आधारमा यो साताको ग्रह गोचर र साप्ताहिक राशिफल लिएर आएको हुनाले यस भिडियोमा कोही नयाँ हुनुहुन्छ भने अवश्य पनि यस युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहुने होला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि अवश्य गरेर साथ दिनुहुने होला। यो साताको ग्रह गोचर विश्लेषण गरौँ न त। यो हप्ताको ग्रह गोचरलाई हेर्दा सूर्य आफ्नो उच्च राशि मेषमा विराजमान रहेको छ। चन्द्रमा यो हप्ता धनु राशिबाट कुम्भ राशिसम्मको यात्रा गर्नेछ। गुरु बृहस्पति ग्रह मिथुन राशिमा रहेका छन् भने शनिदेव कुम्भ राशिमा आफ्नो मूल त्रिकोण राशिमा अवस्थित रहेका छन्। मङ्गल राहुको युति र तथा केतुको अवस्थाले गर्दा केही राशिहरूमा साहस र भ्रमण दुईटै पैदा गर्न सक्छ। विशेष गरी सूर्यको उच्च अवस्थाले प्रशासनिक र राजकीय कार्यमा शुभ फल दिनेछ। शनिको दृष्टिले न्याय र कर्मको फल ढिलो र तर सुनिश्चित गराउने देखिन्छ। अब यो सालको यो हप्ताको राशिफल जानौँ न त। मेष राशि। यो साता मेष राशिका जातकको लागि अत्यन्तै ऊर्जावान समय रहेको छ। सूर्यको उच्च भावले गर्दा तपाईँको नेतृत्व क्षमतामा प्रशंसा हुनेछ। नयाँ कामको थालनी गर्न उत्तम समय लिएर आएको छ। आर्थिक पक्ष पनि एकदमै मजबुत देखिन्छ। तर हप्ताको मध्य भागबाट अनावश्यक खर्च बढ्न सक्छ। प्रेममा सम्बन्ध सुमधुरता आउने नै छ। यो साता शुभ रङ हजुरको लागि रातो रहन्छ। शुभ अङ्क 1 र 8 अङ्कलाई चाहिँ शुभ मान्न सकिन्छ। वृष राशि। वृष राशिका जातकका लागि यो साता मध्यम फलदायी वर्ष रहेको छ। राशिमा रहेको ग्रहको कारणले गर्दा बुद्धिको विकास त गराउने नै छ, तर आलस्य पनि बढाउन सक्छ। वैदेशिक कार्य वा लामो यात्राको योजना बनाउँदै हुनुहुन्छ भने केही सफलता त हजुरलाई मिल्ने नै छ। स्वास्थ्यमा भने समस्या आउन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। यो साता मेष राशिका जातकको लागि सेतो रङ शुभ हुन्छ। शुभ अङ्क 2 र 7 रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकका लागि यो हप्ता नयाँ अवसरको ढोका खुल्ने योग लिएर आएको छ। हजुरलाई नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ अवसरहरू प्राप्त हुने नै छ। संचार तथा व्यापारमा लागेका व्यक्तिहरूले उल्लेख्य प्रगति गर्ने नै छन्। साथीभाइको सहयोगले गर्दा रोकिएका अप्ठ्यारा कामहरू पनि हजुरको हातबाट पुरा हुने योग लिएर आएको छ। पारिवारिक कलह बढ्न सक्ने भएकाले बोलीमा संयमता अपनाउनुहोला। यो साता हजुरलाई शुभ रङको रूपमा हरियो रङ र शुभ अङ्क 3 6 रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साता कार्यक्षेत्रमा केही दबाव महसुस हुन सक्नेछ। अनावश्यक मानसिक चिन्ता बढ्न सक्नेछ। विशेष केयर गर्नु नै होला। तर हप्ताको अन्त्यमा यस्तो स्थितिहरू सुधार भएर जानेछन्। घर जग्गा वा सवारी साधनको कारोबारमा सावधानी अपनाउनुहोला। विद्यार्थीहरू हुनुहुन्छ भने पढाइमा ध्यान केन्द्रित गर्न एकदमै गाह्रो पर्ने नै छ। यो साताका लागि शुभ रङ गुलाबी र शुभ अङ्क 4 रहेको छ। सिंह राशि। सिंह राशिका जातकका लागि यो साता निकै भाग्यशाली साता रहनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धिको योग लिएर आएको छ। सरकारी काम गर्ने कोसिस गर्दै हुनुहुन्थ्यो अगाडिका साताहरूमा भने सरकारी काममा सफलता मिल्नेछ। सन्तान पक्षबाट पनि सुखद समाचार प्राप्त हुने योग लिएर आएको छ। धार्मिक यात्राको अवसर जुट्ने योग छँदै नै छ। लगानीका लागि एकदमै समय अनुकूल रहन्छ। यो साता हजुरलाई शुभ रङ सुन्तला र शुभ अङ्क 5 रहेको छ। कन्या राशि। कन्या राशिका जातकको लागि यो साता केही चुनौतीहरू आउने योग लिएर आएको छ। शत्रुहरू सक्रिय हुन सक्नेछन्। त्यसले गर्दा आफ्नो योजनाहरूलाई एकदमै गोप्य राख्नुहोला। आर्थिक लेनदेनको कारणमा विवाद हुन सक्छ। यद्यपि प्राविधिक क्षेत्रमा लागेका लागि राम्रो समय लिएर आएको छ। स्वास्थ्यमा विशेष केयर राख्नुहोला। स्वास्थ्यमा विशेष ध्यान दिन हजुरले आवश्यक रहन्छ है। यो साता शुभ रङ गाढा हरियो रहेको छ भने शुभ अङ्क 3 र 6 रहन्छ। तुला राशि। तुला राशिका जातकका लागि यो साता साझेदारीमा गरेका कामहरूमा सफलताको योग लिएर आएको छ। वैवाहिक जीवनमा बाँधिनु भएको थियो भने हजुरलाई यो साता वैवाहिक जीवन एकदमै सुखमय रहने योग लिएर आएको छ। नयाँ वस्त्र वा गरगहना किन्ने खरिद गर्ने योग हजुरलाई लिएर आएको छ। कला र सङ्गीतमा रुचि बढ्नेछ। हप्ताको अन्त्यमा लामो समयदेखि रोकिएको धन फिर्ता हुन सक्नेछ। यो साता हजुरको लागि शुभ रङ क्रिम रङ रहेको छ भने शुभ अङ्क 2 र 7 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता साहस र पराक्रम बढ्ने योग लिएर आएको छ। हजुरको साहस चाहिँ सोचे भन्दा पनि एकदम फुर्तिलो रहनेछ। पुराना ऋणहरू रहेका थिए भने उक्त ऋणहरू चुक्ता गर्ने अवसर हजुरलाई प्राप्त हुनेछ। प्रतिस्पर्धाका कार्यक्रममा सफलता मिल्ने नै छ। यो साता प्रेम सम्बन्धमा भने केही असमझदारी उत्पन्न हुन सक्नेछ। क्रोधलाई नियन्त्रणमा राख्नु नै होला। यो साता हजुरलाई सिन्दुर रातो रङ चाहिँ शुभ हुन्छ भने शुभ अङ्कको रूपमा 1 र 8 अङ्क रहेका छन्। धनु राशि। धनु राशिका जातकको लागि वैदिक कार्यमा सफलताको योग लिएर आएको छ। हजुरलाई नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ स्रोतबाट चाहिँ आम्दानीहरू देखा परिरहनेछन्। घरमा माङ्गलिक कार्यको चर्चा चल्न सक्छ। विद्यार्थीको लागि यो साता अत्यन्तै उपलब्धिमूलक रहन सक्छ। यात्रा गर्दा भने केही सावधानी अपनाउनु होला। हजुरलाई शुभ रङ पहेँलो र शुभ अङ्क 9 12 रहेको छ। मकर राशि। मकर राशिका जातकको लागि यो साता कामको चाप बढ्ने योग लिएर आएको छ। घर परिवारमा केही विवाद हुन सक्नेछ। सुख सुविधाका साधनमा खर्च बढ्न सक्ने योग लिएर आएको छ। धैर्यताका साथ काम गर्नुहोला। हप्ताको अन्त्यमा तपाईँको मिहिनेतको फल मिल्ने नै छ। राजनीतिमा लागेकाका लागि यो समय एकदमै राम्रो, एकदमै उन्नति प्रगतिमूलक रहनेछ। यो साताका लागि शुभ रङ निलो र शुभ अङ्क 10 र 11 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको जातकको लागि शनिको साढे साती प्रभाव रहे तापनि यो साता तपाईँलाई शुभ फल मिल्नेछ। दाजुभाइ, सरसहयोगी, आफन्तबाट हजुरको साथ प्राप्तको योग लिएर आएको छ। हजुरलाई यो साता सामाजिक कार्यमा सक्रियता बढ्ने योग लिएर आएको छ। छोटो दूरीको यात्रा लाभदायक रहनेछ। व्यापार व्यवसायमा क्रमिक सुधार भएर जाने योग हजुरलाई लिएर आएको छ। हजुरको लागि यो साता शुभ अङ्क 10 र 11 रहेको छ भने शुभ रङ कालो र आकाश निलो रहेको छ। मीन राशि। मीन राशिका जातकको लागि यो साता भोलिको प्रभाव बढ्नेछ। भोलिका कारणले गर्दा आफन्त आफ्ना साथीभाइहरू अझै हजुरका नजिक हुनेछन्। बचतमा वृद्धिको योग लिएर आएको छ। आफन्तसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आँखा तथा दाँतको समस्याले केही सताउन सक्नेछ। आध्यात्मिक चिन्तनमा समय बिताउनु लाभदायक हुनेछ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुहोला। नयाँ लगानी गर्नुभन्दा पहिले केही सोचेर लगानी गर्नुभयो भने मात्र लगानीमा राम्रो हुनेछ। लगानीमा चाहिँ सोचेर मात्र कदम चाल्नुहोला। हजुरको लागि यो साता शुभ अङ्क 9 र 12 रहेको छ भने शुभ रङको रूपमा सुनौलो पहेँलो रङ रहेको छ। यो साताको मैले साप्ताहिक राशिफल हजुरलाई श्रवण गराएँ। मैले भिडियोको सुरुमै बताएको थिएँ, म यस भिडियोको अन्त्यमा केही विशेष उपाय पनि बताउने छु। यो साताका लागि विशेष उपाय हजुरलाई के रहेको छ त ध्यानपूर्वक सुन्नु है। यो साता अझ सुखद बनाउनका लागि केही विशेष उपायहरू पालना गर्नुहोला, जसले तपाईलाई धेरै राम्रो बनाउनुहुन्छ। मेष राशि, सिंह राशि र वृश्चिक राशिका जातकका व्यक्तिहरूले दैनिक सूर्यलाई जल चढाउनुहोला। जल चढाउँदा ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नुहोला। यसो गर्दा धेरै राम्रो हजुरलाई हुने नै छ। वृष राशि, तुला राशि र मीन राशि भएका व्यक्तिहरूले पहेँलो र सेतो वस्तुको दान गर्न सक्नु यो साताको लागि एकदमै राम्रो रहनेछ। मकर राशि र कुम्भ राशि भएका व्यक्तिहरूले शनिबार पिपलको बोटमा तेलको दियो बाल्नुहोला। यति गर्नुभयो भने हजुरलाई धेरै राम्रो हुने नै छ। सबै राशिहरूले आफ्नो कुलदेवताको स्मरण गरी दिनको सुरुवात गर्नुभयो भने सम्पूर्ण अफरा व्यवधानहरू हटेर जाने यो देखाइएको छ। हजुरलाई यो साता शुभ रहोस्। यदि तपाईलाई राशि मन परेको खण्डमा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नबिर्सिनु नै होला। व्यक्तिगत जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 98 65 044 122 रहेको छ। म ज्योतिषी सन्देश काफ्ले आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।